नमस्ते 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 नमस्ते। कक्षा 11 शिक्षा विषयका सम्पूर्ण भाइ बहिनीहरू आराम हुनुहुन्छ?
आराम।
ल बस। कक्षा कार्यकलापमा हामीले आजको पाठमा संस्कृतिको यात्रा, सुधा त्रिपाठीको नयाँ संस्कृतिको यात्रा, हैन, संस्कृतिको नयाँ यात्रा, हैन, नयाँ संस्कृतिको यात्रा कि संस्कृतिको नयाँ यात्रा?
हजुर।
संस्कृतिको नयाँ यात्रा भन्ने पाठमा संयोगले पुगेका छौँ र आजको दिन हाम्रो फेरि दर्खाने दिन पनि परेको छ। नेपालीहरूको महान चाड जुन तीज छ, तपाईँहरूलाई थाहा छ यो हरितालिका तीजको नामकरण कसरी गरिएको हो?
विशेष गरी महिलाहरू
हरितालिका भनेर यसलाई भन्छ। किन यसलाई हरितालिका भनिएको हो?
यसलाई
कसैलाई थाहा छ?
पतिव्रत भन्छ।
कसैलाई थाहा छ? पतिव्रता नारी, हैन?
नारी दिवस, नारी।
कसैलाई थाहा छ यसबारेमा? ल, यस सम्बन्धी एउटा शास्त्रीय मान्यता अथवा पौराणिक मान्यता चाहिँ के छ भने, हिमालयकी छोरी पार्वतीले महादेव पति पाऊँ भनेर तपस्या गरे।
विशेष गरी त अब
त्यो तपस्या यति कठोर गरिन्, उनको शरीर अत्यन्तै जीर्ण भयो, सुकेर चाहिँ सल्लाहको पात जस्तो त्यस्तो भयो। बुवा आमालाई अत्यन्त चिन्ता लाग्यो, यसको अब छिटै विवाह गरिदिन पायो भने हुन्थ्यो। घरमा एउटा कुरो चल्छ, छोराछोरीले अर्कै सुर गर्छन् भने पिर त जम्मैले पर्छ नि, होइन? त्यसो भएको हुनाले पार्वतीको पिताले पनि बिहे गरिदिनका लागि वर खोज्न थाले। अनि नारद त नारद भइहाले, अन्त जहाँ जसले जे सोच्यो ट्याक्कै त्यहाँ पुगिहाल्छन् उतिखेरै, होइन? त्यो कुरा नारदले अब हिमालयले आफ्नो छोरी पार्वतीलाई बिहे गरिदिनको लागि वर खोज्दैछन् भन्ने कुरा उनको कानमा परेपछि घाटा आइहाले, नारायण नारायण, है। आएर उनले चाहिँ हिमालयलाई भने, मैले त एउटा गजबको वर तपाईँको कन्याको लागि खोजेको छु, तपाईँलाई हुन्छ भने कुरा चलाऊ। अनि ल भन्नुहोस् न को हो भन्दा विष्णु, नारायण, नारायणसँग बिहे गरिदिनुहोस्, तयार हुनुहुन्छ भन्दा खुसी भए। अब त्यो त नारायणसँग बिहे गरिदिन पाउँदा, छोरीको बिहे नारायणसँग गरिदिन पाउँदा उनी अत्यन्त खुसी भए। तर उनको वान साइडेड लभ त कोसँग थियो?
शिव।
शिवसँग थियो, है। अहिलेको तपाईँहरूको भाषामा भन्नुपर्दा कि मैले एकहोरो चाहिँ के गरेकी थिएँ त भन्दा, मैले महादेवलाई पति पाऊँ भनेर कठोर साधना गरिरहेकी थिइन्। अनि त्यो कुरालाई अब नारदले हिमालयलाई भनिसकेपछि उनका पिता तयार भएर छोरीलाई भन्न थाले, अब तिम्रो बिहे नारायणसँग हुन्छ। अत्यन्त दुखी भइन् पार्वती, के गर्ने अब, कसो गर्ने अब, आत्तिन्। जब मान्छे तपाईँहरूलाई अत्यन्त समस्या पर्छ, तपाईँहरू कुनै न कुनै समस्यामा पर्नुहुन्छ, त्यो बेला कसलाई सम्झिनुहुन्छ?
भगवान।
कि त भगवान्लाई सम्झिनुहुन्छ, अनि त्यसपछि
आमा।
आमा बुवालाई, हैन? अब आमा बुवालाई सम्झेर के गर्नु, उनले त अर्कै त्यसपछि आफ्नो मन मिल्ने साथी को छ त्यसलाई सोध्छ।
साथी।
साथी, अब उनले पनि आफ्नो साथीलाई सम्झिन् र साथीहरू उनका सखीहरू त्यहाँ आए, पार्वतीका सखीहरू आए। अनि उनीहरूले अब के गर्ने भन्दा, चिन्ता नगर, अब तिमीलाई हामी बुवाले पत्ता नपाउने गरी हरण गरेर लैजान्छौँ, अपहरण गरेर लैजान्छौँ, भगाएर लैजान्छौँ, अनि त्यही चाहिँ तिमीले तपस्या पुरा गर, महादेवलाई पाऊ भनेर घरबाट चाहिँ उसलाई भगाएर हरण गरेर, उनलाई हरण गरेर जङ्गलमा लगे, कसैले नभेट्ने जङ्गलमा अनकन्डारमा लगेर उनलाई चाहिँ राखे। र त्यहाँ उनले शिवको चाहिँ शिवलिङ्ग, बालुवाको चाहिँ शिवलिङ्ग तयार गरेर तपस्या गर्न थालिन्। र यो अपमार्गीले चाहिँ दाँत माझ्ने हैन, भोकै बस्ने, केही नखाएर चाहिँ पूजा गर्ने, त्यही हो कारण। त्यहाँ अब उनलाई दन्तमञ्जन कहाँबाट थियो र, घर दरबार त छोडिहालिन्। खानु के थियो र, भोकै पेटले चाहिँ पानी पनि नपिकन पूजा गरिन् हैन। अनि त्यो गरेर उनले चाहिँ त्यहाँ कठोर तपस्या गरेर गरिसकेपछि महादेव प्रसन्न हुनुभयो र महादेव त्यहाँ प्रकट हुनुभयो। तिम्रो तपस्या देखेर म अत्यन्त प्रफुल्लित भएँ, खुसी भएँ, के वर माग्छ माग भन्दा मैले त हजुरलाई पति पाऊँ भनेर वर मागेको छु भन्दा अब त्यो पति पाऊँ भनेर हुन्छ नि त, ल भनेर अँगालो मारेर हिँडिहाल्नु पनि त भएन, विधि विधान एकातिर छन् होइन। उनले चाहिँ महादेवले तथास्तु भनेर वर दिए, अन्तर्ध्यान भए होइन। अनि त्यसपछि अब उनी चाहिँ आफ्नो त्यो सिद्धि भइसकेपछि त अनि फर्किन्। फर्किसकेपछि उनको विवाह अब शिव महादेवले नै तथास्तु भनिसकेपछि त त्यहाँ अरूको जोर चल्ने कुरो छैन हैन। त्यसपछि उनको विवाह ती सबै कुराहरू भइसकेपछि महादेवसँग उनी महादेवलाई पार्वतीले पाउँछ। ले साथीले हरण गरेर जङ्गलमा लगी पार्वतीको व्रतलाई सफल बनाएको हुनाले यो व्रतको नाम हरितालिका राखिएको हो।
मैले पढेको छु सर।
यसको किंवदन्ती त्यो छ है। हरितालिका हरण गरेर लगेको, सखी साथीहरूले, उनका सखीहरूले त्यो हरण गरेर लगेका कारणले गर्दाखेरि यसलाई चाहिँ के भन्यो, हरितालिका तीज भनेर भन्यो। एउटा कुरा त्यो छ। अर्को कुरा जन्म तिनटा हुन्छ, एउटा पूर्वजन्म, एउटा परजन्म र एउटा परजन्म। आफू जन्मनुभन्दा पहिला के थियो, अहिले चाहिँ के छ र पछि के हुनेछ। त्यसले जुनी परिवर्तन हुन्छ भन्छ नि, जुनी फेर्ने भन्छ नि हैन। अब यो मान्यता पनि छ शास्त्रमा। त्यसो भएको हुनाले पूर्व जन्ममा गरिएका अपराधहरू, गलत कार्यहरूको क्षमा याचना गर्नका लागि पनि यो व्रत बसेको छ। विशेष गरी महिलाहरूले यो व्रत किन बस्ने भन्दा यो महिलाहरूको एउटा प्राकृतिक नियम भनेको रजस्वला हुने है। अनि रजस्वला हुने जुन प्रक्रिया छ त्यो रजस्वला हुँदा धेरै कुराहरूलाई छुन वर्जित गरिएको छ। पश्चिमतिर त छाउपडी पर्थै छ, धेरै कुराहरूलाई छुन, जस्तो तामालाई छुनु हुँदैन, पूजा कोठा देवी देवताहरूका मूर्तिहरू छुनु हुँदैन। छुनुहुन्छ, पूजा गर्नुहुन्छ तपाईँहरूले मासिक धर्म भएको बेला गर्नुहुन्न नि होइन? सायद त्यो मान्यता त्यो बेला पनि थियो। अनि पूर्वजन्ममा कथम कदाचित रजस्वला भएको बेला केही कहीँ छोइएर अथवा त्यो रज, त्यो भनेको यस्तो डेन्जर चाहिँ चिज हो, शरीरबाट निस्किने त्यो रज जुन हुन्छ ब्लड, त्यो अत्यन्त विषाणुयुक्त हुन्छ, त्यो विषाणुयुक्त हुन्छ। अनि त्यसले कुनै जीव जीवात्माहरूलाई असर परेको भए त्यसबाट मैले चाहिँ क्षमा पाऊँ भनेर अनि महिलाहरूले यो व्रत बस्छन् र उनीहरूले अविवाहितले राम्रो वर पाउन् अनि विवाहितले आफ्नो पतिको आयु के होस्, लामो होस् भनेर यो कठोर व्रत एक दिनभरि पानी पनि नपिएर हैन अनि व्रत बस्ने यो परम्परा चलिआएको छ। र यो हाम्रो संस्कृतिभित्रको एउटा संस्कृति हो। र पाठमा पनि सुधा त्रिपाठी 2015 द्वारा रचना गरेको संस्कृतिको नयाँ यात्रा भन्ने निबन्धमा पनि हामी यिनै कुराहरू चर्चा गर्नेछौँ। र अब हामी सदा जस्तै आज पनि विषयवस्तु उठान गर्नुभन्दा पहिला हामी हाम्रो नियमित कार्यक्रम मेरो सिर्जना अन्तर्गत आज गीत छ भन्ने कुरा मैले सुनेको छु। कसको गीत छ? अनिल चेपाङ होइन? अनिल चेपाङ अनि निलम रेग्मी। रेग्मीको तीज सम्बन्धी गीत हो, तीज सम्बन्धी गीत हो। उहाँहरूको यो युगल गीतका माध्यमबाट हामी चाहिँ आज मेरो सिर्जना मेरै प्रस्तुतिको कार्यक्रमलाई अगाडि बढाउँछौँ र त्यसपछि हामी विषयवस्तुमा आउँछौँ। ल सुरु गर्नुहोस्। अनिल चेपाङ र निलम रेग्मी। युगल हो कि एकल हो? एकल एकल हो। ओके, ल पहिला चाहिँ कसले भन्ने त? अनिलले भन्ने कि निलमले? ल निलम आउनुहोस्। म चाहिँ काम हेर्छु त्यतिन्जेल।
उपस्थिति गुरुवर्ग साथीभाइ सबैलाई सर्वप्रथम स्वागत गर्छौँ सबैजनालाई। हत्या हिंसा बलात्कार मनैबाट खेदन यो तिजमा सुनिदिनुस् नारी वेदना। राष्ट्रपति महिला भानी देशमा नारी दमन, हत्या हिंसा बलात्कार कहिलेसम्म? अन्धविश्वास कुरीतिको शिकार हामी भएका छौँ, कति चेली छाउपडीको गोठमा रुगा छन्। लोकतन्त्र गणतन्त्र सबै हामीले ल्याएको, अझै पनि खै त हामीले न्याय पाएको। बालिका र वृद्ध पनि भन्दैनन् नि पापीले, कति दुःख सहनुपर्ने हामी नारीले। न त देशमा कल कारखाना न त कुनै रोजगार, युवा जति विदेश छिरे के हो सरकार। हत्या हिंसा बलात्कार मनैबाट छाइसक्यो, साङपाङ र बालन जस्ता नेता चाहिसक्यो।
नाच्नु पनि पर्ने हो कि आज त तीजको दिन पनि हो कि अरे?
अब आउने चुनावमा हामी सबै जुटौँ है, नेपालभरि अब युवा नेता उठाउँ है।
कसो हो? यस्तो मिठो गीत गाउँदा अरूले पनि आवाज दिनुपर्छ कि ताली पनि बजाउनु पर्छ कि?
सक्छौ भने यो सरकार सुरक्षा गरिदेऊ, सक्दैनौ सरकार चौकी छोडिदेऊ। विद्यालय जाने मौका हुन्न फेरि फर्केर, जिम्मेवारी पुरा गरौँ हुन्न तर्केर। जय जय मातृभूमि नेपालमा जयकार, यति भन्दै बिदा हुन्छु सबलाई नमस्कार। यति भन्दै बिदा हुन्छु सबलाई नमस्कार।
आहा, निलम रेग्मीको अत्यन्तै अत्यन्तै मार्मिक गीत, जसले समाजका विकृति विसङ्गति हटाउनु पर्दछ, सभ्य समतामूलक र आदर्श समाज स्थापना गर्नु पर्दछ, देशबाट अन्याय अत्याचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ। आज निर्मला जस्ता चेलीहरूले अझै न्याय पाउन सकेका छैनन् र दिपिङ जस्ता पुरुषहरू अझै अर्काको बन्दी भएर बस्नु परिरहेको छ। यी पीडाहरू सरकार कहिले सुन्छौ? त्यो काममा हालेको कपास अब त निकालिदेऊ भनेर झकझकाएर जानुभयो। उनलाई धेरै धेरै धन्यवाद छ। अब अर्को गायक अनिल चेपाङ भाइलाई आफ्नो प्रस्तुति राख्नको लागि म अनुरोध गर्दछु।
ला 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 ला। यसपालिको तिजमा हो नाचौँ बहिनीलाई, यसपालिको तिजमा हो नाचौँ बहिनीलाई।
खै नाचेको त?
नाच्न गाउन पढ्न लेख्न सबैमा समान, नाच्न गाउन पढ्न लेख्न सबैमा समान, उपस्थिति सम्पूर्णमा हार्दिक नमन, उपस्थिति सम्पूर्णमा हार्दिक नमन। विवेक दाइको गाउँ नगरमा तिजर खाने मेलो, विवेक दाइको गाउँ नगरमा तिजर खाने मेलो, सारी लगाई बेला भई नाचौँ बहिनीलाई, सारी लगाई बेला भई नाचौँ बहिनीलाई। यो संसार विश्वासमा सधैँ अडिग रहनु, यो संसार विश्वासमा सधैँ अडिग रहनु, दुःख कष्ट मैले कति सहनु, दुःख कष्ट पीडा मैले कति सहनु। दिदी बहिनी साथीभाइ सबैको पाएको छ, दिदी बहिनी साथीभाइ माया पोको छ, नाच्ने गाउने यो तिजमा साह्रै दुःख छ, नाच्ने गाउने यो तिजमा साह्रै दुःख छ। समाजमा राम्रो पहिचान गरौँ सधैँ राम्रो काम, समाजमा राम्रो पहिचान गरौँ सधैँ राम्रो काम, चलन र संस्कृतिलाई जोगाउँ हाम्रो काम, चलन र संस्कृतिलाई जोगाउँ हाम्रो काम। आफू विदेश घर परिवार रुँदै होला बाउआमा, आफू विदेश घर परिवार रुँदै होला बाउआमा, तिजको सम्पूर्णमा शुभकामना, तिजको सम्पूर्णमा शुभकामना। गीत गाउन अवसर आयो गुरुलाई शरण, गीत गाउने अवसर आयो गुरुलाई शरण, यति भन्दै बिदा हुन्छु हार्दिक नमस्ते, यति भन्दै बिदा हुन्छु हार्दिक नमस्ते, यति भन्दै बिदा हुन्छु हार्दिक नमस्ते।
अब मलाई गीतबाट फर्काउन आएन। यस्ता यस्ता प्रतिभालाई मेरो पनि नमन छ। तपाईँहरूभित्र रहेका यी प्रतिभाहरू एकदम उजागर हुँदै जाउन् भन्ने शुभकामना यहाँहरूलाई दिन चाहन्छु। विशेष गरी चेलीहरूलाई यो हाम्रो एउटा सांस्कृतिक पर्व, यो पर्वले मनोवाञ्छित फल प्रदान गर्ने हेतु यो व्रत बस्ने प्रचलन वा संस्कृति हाम्रो रहिआएको छ। अब म चाहिँ के भन्छु भने तपाईँले महादेव जस्तै वर पाउनका लागि राम्रोसँग पढिदिनुहोस् र ए प्लस ल्याइदिनुहोस्, महादेवभन्दा राम्रो पाइन्छ है। यति भन्दै अब म विषयवस्तुमा जान्छु। आज गिटारहरू पनि यहाँ तिन चारवटै देखिएका छन्, तर यत्र दुईटा गीत हामीले प्रस्तुत गऱ्यौँ।
सर गिटारमा नि छ नि।
यो बजेन नि,
बजाउनै बाँकी छ।
बजाउने बाँकी छ, गीतसँग पनि सम्बन्धित छ।
यो झन्
भनेपछि आज विषयवस्तुतिर प्रवेश नगर्ने,
नगर्ने।
यो स्कुलकै बारेमा हो क्या सर?
विषयवस्तुलाई हुन त हाम्रो विषयवस्तु यहीसँगै सम्बन्धित छ। सुधा त्रिपाठीले नेपालका हरेक क्षेत्रका सभ्यता र संस्कृतिहरूको उजागर गर्नुभएको छ त्यो निबन्धका माध्यमबाट। अनि केही कुराहरू यहाँ छलफल गर्नुपर्ने पाठ रहेको छ।
ठिकै छ। अब अर्को त्यसो भने आज हाम्रो नियमित कार्यक्रममा चाहिँ दुईजनाको पालो थियो। अब विषयवस्तु पनि आज हुन त शुक्रबार हो, अतिरिक्त कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले आज बुक फ्री डे नै मानौँ त?
Okay sir.
Book free day मानौँ त आज भनेको?
मानौँ सर, मानौँ।
मानौँ। ओके, ल त्यसो भने अब यो गिटारसँग सम्बन्धित गीत चाहिँ कसको छ त? अनिलको, विजयको। ल आइहाल्नुहोस् न, अगाडि आइहाल्नुहोस्, सुरु गरिहाल्नुहोस्। मादल पनि चाहिन्छ?
गिटार
ल ठिक छ, म पाइएछ भने मादलको पनि जो गर्छु। त्यतिन्जेलसम्म यसलाई सुरु गर्दै गर्नुहोस् न त।
ओ मलाई जस्तै तिमीलाई पनि त्यहाँ त्यस्तै हुँदो। ओ मलाई जस्तै तिमीलाई पनि त्यहाँ त्यस्तै हुँदो। सम्झी मलाई एकान्तमा तिमी पनि
ल नाच्ने मान्छे पनि मैले ल्याएको छु है।
चाँडै फर्किया।
ओके, ल कसले बजाउने हो? आइहाल्नु नि टक्क यहाँ। ल रेकर्डिङ भइसक्यो।
ए हल्ला चलेछ, राजै चर्चा चलेछ, हल्ला चलेछ, राजै चर्चा चलेछ।
कसले बजाउने मान्छे?
ओ जाँदा ओ विदेशैमा बस्छ।
ल यसलाई काटिदेऊ। बुक फ्री डे मनाउनु सर भन्ने यहाँहरूको चाहना अनुसार हामीले आजको हाम्रो नेपाली दिदीबहिनीहरूको यो महान चाड हरितालिका तिज, यो तिज विशेष कार्यक्रम अन्तर्गत नेपाली विषयको कक्षामा यो संयोगले हामी पनि पाठ पनि त्यही पुग्यो, संस्कृतिको नयाँ यात्रा भन्ने निबन्धमा पुगेको कारणले गर्दाखेरि अनेकन संस्कृतिहरू सँगसँगै हाम्रो यो तिज संस्कृति पनि एउटा महत्त्वपूर्ण संस्कृति भएको कारणले र तपाईँहरूको रुचि र चाहना पनि त्यही भएको कारणले गर्दाखेरि सिर्जना पछाडि आज विषयवस्तुमा हामी नजाने सर, हामी गीतको प्रस्तुति लिएर आएका छौँ भन्ने कुरो पनि रह्यो। विजयको गिटार अर्को पनि त्यहाँ ठडिरहेको छ, कसको गिटार?
मेरो
दुई दुईवटा छ,
अर्को घरमा छ, उनीहरूको।
अझ अर्को घरमा छ।
ओहो,
अरू बजाउने कोही छैन कि यो अरू बजाउने सुरेन्द्र लाउ, सुरेन्द्र र विजयले चाहिँ गिटार, अनिल भाइले गीत, अनि सुरज भाइले मादल, हैन?
सुरेन्द्र।
अनि हाम्रो यो जहिले पनि यस्ता कार्यक्रमहरूमा सबैभन्दा पछाडि पर्ने पात्र भनेको क्यामेराम्यान हुन्छ क्यारे, हैन? क्यामेराम्यान,
हजुर सर, हजुर।
क्यामेराम्यान।
क्यामेराम्यान को अरे? मिलन के?
नेपाली।
मिलन नेपाली भाइलाई पनि विशेष धन्यवाद सहित अब यहाँहरूले आफ्नो प्रस्तुति अगाडि बढाउनुहोस्। मैले गेस्ट पनि ल्याएको छु नाच्नका लागि। ल अब दुईटा तपाईँको कति कक्षा?
लाज मान्ने
6 कक्षा होइन? हेर्न त, सिक्क परेर तिजको पहिरनमा हाम्रा साना नानीहरूले यहाँ नृत्य पनि देखाउनुहुन्छ। तपाईँहरूले ताली दिन सबैलाई। ल कार्यक्रम सुरु हुन्छ। अब
धन्यवाद छ हाम्रा यसै विद्यालयमा पठन पाठन गर्दै हुनुहुने आदरणीय दयाराम जोशी सरज्यूलाई मलाई आफ्नो गीत प्रस्तुति गर्न केही समय दिनुभएकोमा उहाँप्रति म हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु।
सिर्जनाको धनी छन् हाम्रो अनिल भाइ, धन्यवाद छ।
स्वर राम्रो नभए तापनि तपाईँहरूले यसो सुनिदिनु हुन म विनम्र अनुरोध गर्दै आफ्नो गीत प्रस्तुतिमा ढिला नगरिकन अगाडि बढ्न चाहन्छु। मेरो गीतको शीर्षक रहेको छ, म यहाँ पढ्न वा अध्यापन गर्न आएको यसै वर्ष हो। यसै वर्ष आउँदा मैले बागेश्वरी कस्तो छ, बागेश्वरीको विशेषता के हो, बागेश्वरीको नाम कहाँ छ, इज्जत कति छ, यसको आधारमा
अब यो कुनै पनि हो, मैले तपाईँहरूलाई जहिले पनि के गर्छु भने केही पनि काम गर्नुहोस्, गरेपछि धेरै बिगार्नुहोस्, जति धेरै बिगार्नुहुन्छ त्यति सुधार हुन्छ भन्ने गरेको छु। अब भाइले यहाँ चाहिँ अध्यापन भनेको पढाउने, अध्ययन भनेको पढ्ने।
अध्ययन
म बागेश्वरीमा अध्ययन गर्न आउँदै गर्दा यहाँका हरेक गतिविधिहरूलाई निहाल्ने अवसर पाएको छु भन्नुभएको छ भाइले। त्यो वाक्यलाई सच्याउनुहुन्छ।
बागेश्वरी आउँदाको हर्षमय परिकल्पना गर्दै मैले केही गीत रचिएको छु, कृपया सुनिदिनु होला। अब म गीत प्रस्तुत गर्दैछु।
अरू साथीहरूले तालीले स्वागत गर्नुहोला।
बागेश्वरी रेलीमा स्कुल राम्रो, साथी सङ्गी सबैजना बागेश्वरी रेलीमा स्कुल राम्रो, साथी सङ्गी सबैजना मिलेको छ।
नहोला ओ।
धन्यवाद हाम्रो नृत्य गर्ने साना नानीहरूलाई, गाउनुहुने भाइ अनिललाई, गिटारमा हुनुहुने भाइ विजय र सुरेन्द्रलाई, मादलमा हुनुहुने भाइ सुरजलाई, सबै दर्शक भाइ बहिनीहरूलाई सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब हामी कति छ समय, विषयवस्तुतिर पनि थोरै के कस्तो गरेको छौँ भन्ने कुराहरू विषयवस्तुमा पनि प्रवेश गर्छौँ। कि अझै छ?
गाएदेखि त छ, सुरेन्द्रको बाँकी छ।
सुरेन्द्रको अझै बाँकी छ।
कौतुकी।
ल सुरु गरिहाल नि त त्यसो भए।
सुनिहाल्यो।
ल ल ल ल सुरु गरिहाल। ल अनिललाई धन्यवाद। अब पालो सुरेन्द्रको। त्यो बजाउनु पर्ने होला नि फेरि, बजाउँदै अनि गाउँदै पनि।
माधव।
आहा, यो त झन् डबल भइहाल्यो नि होइन, डबल सिफ्ट।
यो गीत चाहिँ अब सुरज चापागाईको हो। अब यो गीत चाहिँ मलाई आउन लाग्यो, फर्स्ट टाइम हो मेरो होइन। अहिलेसम्म गाएकै छैन, तर काहीँ पनि अहिले फर्स्ट टाइम हो होइन।
फर्स्ट टाइमबाट सेकेन्ड टाइम हुने हो, सेकेन्ड टाइमबाट थर्ड टाइम हुने हो। हाम्रा यहीँबाट थुप्रै भाइहरूले राम्रो गायन कलामा चाहिँ आफ्नो छवि पनि बनाइसक्नु भएको छ। कोही भजनका चाहिँ गुरु बन्नुभएको छ, कोही गीतका नायक बन्नुभएको छ। हाम्रो सुरज को भाइ कि के अरे गायक के परियार,
सुरेन्द्र।
होइन सुरज परियारको दाइ चाहिँ हो प्रेम परियार होइन।
उहाँकै हो, प्रेम परिवार हो।
प्रेम परियार हाम्रो यहाँको एउटा कुशल कलाकार बनेर, गायक बनेर, लोकगायक बनेर आफ्नो छवि बनाइसक्नु भएको छ। यस्ता थुप्रै प्रतिभाहरू उहाँभित्र छन्। यी प्रतिभाहरू निकाल्नु नै मेरो सिर्जना, मेरो प्रस्तुतिको मुख्य उद्देश्य हो। हामीले किताबको किरो भएर मात्रै केही हुँदैन। हामीले हाम्रा यी सिपहरूलाई उजागर गर्न सक्यौँ भने जीवनोपयोगी सिप भनेकै यिनै सिप हो, जसले हामीलाई जीवन जिउनको लागि सहयोग गर्दछन्। भोलि हामीले पढेर हामी शिक्षक बन्ने लक्ष्यसहित शिक्षा क्षेत्रमा त आएकै छौँ होइन। अब हामी शिक्षा क्षेत्रमा आएका विद्यार्थी भनेको भविष्यका शिक्षक नै हो, शिक्षक शिक्षिका नै हो। तपाईँले भोलि कक्षामा गएर कहीँ बजाइदिनु पर्ने हुन्छ विद्यार्थीका लागि, कहीँ गाइदिनु पर्ने हुन्छ, कहीँ नाचिदिनु पर्ने हुन्छ। र यो सिप पनि हामीले चाहिँ आर्जन गर्नुपर्ने भएको हुनाले एजुकेसनको विद्यार्थी मल्टी ट्यालेन्टेड हुनुपर्छ, बहुप्रतिभाशाली भन्छौँ नि नेपाली भाषामा होइन, बहुप्रतिभाशाली हुनुपर्छ। र त्यो प्रतिभा हामीले चाहिँ आर्जन गर्नका लागि यो कार्यक्रम जो दशकौँ बितिसकेको छ, मेरो सिर्जना मेरो प्रस्तुति कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। र विशेष गरी यो कार्यक्रम मेरो कक्षामा मात्रै चल्छ। फेरि मेरो कक्षा जुन जुन कक्षामा हुन्छ त्यही त्यही कक्षामा चाहिँ यो कार्यक्रम चल्छ। धन्यवाद। अब घन्टी पनि बजिसकेको छ। यहाँ सुरेन्द्र भाइको एउटा मिठो गीत सुन्ने चाहना हुँदा हुँदै पनि हामी चाहिँ अब अर्को पिरियड, अर्को घन्टीमा चाहिँ अर्को सरलाई अर्को विषयमा यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुहोला भन्दै म आजको यो कक्षा कार्यकलापबाट बिदा लिने अनुमति चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यसलाई कसरी जोड्ने भनेको?
त्यो क्याप गर्नुबाट।